यदि तपाईको फोन चोरी वा हराएको छ भनेपछि तपाईको फोन पत्ता लगाउने सजिलो तरिकाको बारेमा म बताउन गइरहेको छु र यसबाट तपाईले आफ्नो फोनको आइएमआई नम्बर पनि पत्ता लगाउन सक्नुहुनेछ। यसको लागि तपाईको हराएको वा चोरी भएको मोबाइलमा तपाईको गुगल अकाउन्ट या तपाईको जिमेल कुनै पनि अकाउन्ट त्यो फोनमा लगइन भएको हुनुपर्नेछ। यसको लागि तपाईले क्रोम या अन्य कुनै ब्राउजरमा गएर सर्च बक्समा फाइन्ड my डिभाइसमा क्लिक गर्नुपर्नेछ। त्यसपछि तपाईले आफ्नो फोनलाई फाइन्ड my device गुगलमा क्लिक गर्नुहोला अनि त्यसपछि तपाईले आफ्नो इमेल राख्नुपर्नेछ। तपाईको जो मोबाइल हराएको छ त्यो मोबाइलको इमेल राख्नुहोला। जस्तै म मेरो आफ्नो इमेल राख्दैछु। मेरो यो इमेल भयो र यसपछि तपाईले आफ्नो इमेल पासवर्ड राख्नुपर्नेछ र त्यसपछि नेक्स्टमा गएर क्लिक गर्नुहोला। त्यसपछि नो एक्टिभ डिभाइस भनेको छ। यसमा तपाईले यो अरू कुनै डिभाइसमा एक्टिभ छैन, किनभने यो मेरो एउटै खालि यही फोनमा मात्रै एक्टिभ छ। अनि अब म आफ्नो
भनेर घाम उता भाइ ठुलो भने त घाम फेरि अब गाह्रो पनि उता गयो भने त हो भाइ, गाह्रो छ मलाई।
अर्को मेरो जिमेल ओपन गर्दैछु। यो जिमेल चेक गर्छु। मेरो यहाँ देखाइरहेको छ दुईवटा मोबाइलमा चालु छ। मेरो म्याप सहित देखाउनेछ तपाईको। ल हेर्नुहोस्, मेरो अहिले देखाइरहेको छ इन्डिया। ल हेर्नुहोस्, मेरो यो इन्डिया मुम्बई देखाइरहेको छ। म्याप सहित देख्न सक्नुहुन्छ र आफ्नो, किनभने यो मेरो यसै मोबाइलमा लगइन छ यो जिमेल। यदि तपाईँ हराएको छ भने तपाईँको कहाँ छ त्यो लोकेसन सहित देखाउनेछ। तपाईँको मोबाइलको चार्जर कति छ त्यो सबै देखाउनेछ। यसबाट तपाईँले अरू तपाईँको देख्नुहोस् डिभाइस इन्फर्मेसन आइएमआई नम्बर पनि छ तपाईँको देख्न सक्नुहुनेछ। यो बटनमा क्लिक गर्नुहोला। यसको लागि लास्ट सिम 17 अगस्त 2018, फर्स्ट रजिस्ट्रेड 15 जुन 2018, यसरी तपाईँ पत्ता लगाउन सक्नुहुनेछ। र मेरो यसको बारेमा यदि तपाईँले आफ्नो फोनमा घन्टी या अरू घन्टीको माध्यमबाट पनि तपाईँ आफ्नो फोन पत्ता लगाउन सक्नुहुनेछ। यसको लागि तपाईँले आफ्नो म्यासेज। यसरी तपाईले आफ्नो फोन हराएको कुनै पनि मोबाइल फोन पत्ता लगाउन सक्नुहुनेछ र आइएमआई नम्बर पनि पत्ता लगाउन सक्नुहुनेछ।